Welcome. We are discussing about the strategic plan, and under the strategic plan, we are discussing about the vision, mission, objectives and strategy. In this context, now we are discussing about the strategy. So far we have discussed about the strategy. Strategy is a broad action plan, that it is a long-term game plan. It is concerned with the long-term direction and scope of the organization. And as a whole, it is a roadmap, broad roadmap towards which the total organization is to go. And this strategy gives the answer about how to achieve the objectives, how to achieve the strategic intent. हामीले अहिलेसम्म चाहिँ रणनीतिको बारेमा चर्चा गरिसकेका छौँ। रणनीति भनेको एउटा बृहत योजना हो। यसले चाहिँ एउटा दीर्घकालीन रूपमा योजना तर्जुमा गरेर दीर्घकाल रूपमा सङ्गठनलाई कतातिर डोर्याउने भन्नेतर्फ हामीले चर्चा गरिसकेका छौँ। यसैको सन्दर्भमा रहेर हामीले स्ट्रेटेजीको चाहिँ लेभल है, यो चाहिँ तिनवटा लेभलमा, तिनवटा तहमा चाहिँ तयार गरिन्छ। यसलाई चाहिँ फर्मुलेसन गर्ने काम हुन्छ, यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने, यसलाई इभालुएसन र कन्ट्रोल गर्ने काम गरिन्छ। रणनीतिक उद्देश्य हासिल गर्नको लागि हामीले जुन रणनीति तयार गर्छौँ, यो चाहिँ रणनीतिक उद्देश्य कसरी हासिल गर्ने भन्नेतर्फ विशेष मूलभूत रूपमा चाहिँ केन्द्रित रहेको हुन्छ। र strategy is prepared, is formulated at the three level. Not only it is formulated, it is implemented, evaluated and controlled at three different levels. Let's see what are the levels of the strategy, or at what levels the strategy is prepared. Strategy can be of three levels, or in other words, we can say that a strategy is formulated, implemented, evaluated and controlled at the three level. हामीले सङ्गठनको संरचनालाई आधार मानेर हामीले समग्र सङ्गठनको रणनीतिलाई तीनवटा तहमा विभाजन गरेर यसको अध्ययन गर्ने गर्छौँ। Let's see what are the levels. The first is the corporate level strategy. संस्थागत तहको समग्र सङ्गठनको लागि तयार गरिएको रणनीति। दोस्रो छ बिजनेस लेभल स्ट्रेटेजी। एउटा सङ्गठनको, एउटा व्यवसायको, एउटा चाहिँ कर्पोरेट चाहिँ हाउसको एकभन्दा बढी व्यापार व्यवसायहरू हुन्छन्। आइटिसीको उदाहरण लिएको थिएँ मैले, त्यस्तै गरेर चौधरी ग्रुपको उदाहरण लिएको थिएँ। यसले एकभन्दा बढी व्यापार व्यवसायहरू गर्छन् भने प्रत्येक व्यवसाय व्यापारको लागि छुट्टा छुट्टै हामी रणनीति तयार गर्छौँ, त्यसलाई हामी बिजनेस लेभल स्ट्रेटेजी भन्ने गर्छौँ। Another is the functional level strategy. Under a particular business unit, there are different departments. Human resource department, finance department, account department, research and development department. There are a lot of departments are there, and for each and every department, we formulate, we prepare the strategy at different functional level. That is called the functional level strategy. Now let's see, we'll discuss it individually. Corporate level strategy, it is at the top. यो सबैभन्दा माथि हामीले चित्रमा अहिले देखिरहेछौँ, तपाईँहरू देख्दै हुनुहुन्छ होइन। सङ्गठनको समग्र रूपमा तयार गरिएको रणनीतिलाई हामीले संस्थागत रणनीति भनेर भन्छौँ। यसले सङ्गठनभित्रका सबैलाई, साङ्गो पाङ्गोलाई समेटेर यो अगाडि बढाउँछ। It is the strategy as a whole. It is at the top. यसलाई मैले सबैभन्दा माथि किन राखेको छ भन्दाखेरि चाहिँ यो सङ्गठनको सबैभन्दा माथिल्लो तहका व्यवस्थापकहरूले तयार गर्ने, यसलाई सबैभन्दा माथिल्लो तहका कर्मचारीहरूले यसलाई चाहिँ यो तर्जुमा गर्ने, कार्यान्वयन गर्ने होइन, यसलाई चाहिँ मूल्याङ्कन गर्ने, नियन्त्रण गर्ने जस्ता कार्यहरू हुन्छ भने त्यसको बिचमा राखेको छ business level strategy. Under a corporate house there are number of business units. जस्तै चौधरी ग्रुपको कुरा गरौँ, फाइनेन्स कम्पनी छ, ठिक छ, थाहा छ तपाईँहरूलाई, चाहिँ ब्याङ्क छ होइन, एउटा ब्याङ्कसँग पनि सम्बन्धित छ, रेमिटेन्स कम्पनीहरू छ, चाउचाउ फ्याक्ट्रीहरू छ होइन। 12वटा देशमा तपाईँहरूलाई थाहा छ होला, 12वटा देशबाट चाहिँ वाइवाई चाहिँ उत्पादन हुन्छ होइन। त्यसै गरेर चाहिँ यसको मुनि सबैभन्दा मुनि रहेको छ फङ्सनल चाहिँ लेभल अफ स्ट्रेटेजी, सबैभन्दा मुनि रहेको छ। यो चाहिँ अपरेसन लेभल, इम्प्लिमेन्टेसन लेभलमा यो रहेको हुन्छ र यसको लागि पनि जस्तै production, finance, marketing, HR, human resource, different departments are there, and for each and every department we formulate the strategy at the functional level. So it is at the implementation level, at the lower level. Now let's will again discuss it as a whole. यो सङ्गठनको स्ट्रक्चर अनुसार नै यो स्ट्रेटेजीलाई राखिएको छ। सबैभन्दा माथि कर्पोरेट लेभल स्ट्रेटेजी, दोस्रोमा बिजनेस लेभल स्ट्रेटेजी र तेस्रोमा हामी देख्न सक्छौँ functional level strategy. The first is corporate level strategy. Corporate level strategy, as it name suggests that it is the overall strategy of the organization that provides long-term direction and scope to the organization. It seeks to determine what business the organization should be in. यो सङ्गठनको समग्र रणनीति हो। यसमा यो सङ्गठनभित्र रहेका जति पनि बिजनेस युनिटहरू छन्, युनिटहरू छन्, डिपार्टमेन्टहरू छन्, फङ्सनल युनिटहरू छन्, सबैलाई साङ्गोपाङ्गो रूपमा लिएर मूलभूत रूपमा हाम्रो सिङ्गो सङ्गठनले चाहिँ कस्तो प्रकारको रणनीति लिएर अगाडि बढ्ने भनेर साङ्गो पाङ्गो रूपमा तयार गरिएको समग्र स्वरूप के हो त? यो एउटा रणनीति हो। This is the संस्थागत तहको रणनीति, कर्पोरेट लेभल स्ट्रेटेजी भन्छौँ। And it seeks to determine what the business should be in. यसले के पनि भन्छ भने हामी कुन व्यवसायमा रहने। अजस्र व्यापार व्यवसायहरू छन् बजारमा, तपाईँलाई थाहा छ। तपाईँ चाहिँ के भन्छ इन्टरनेटको जमाना, यसमा चाहिँ व्यापारमा प्रवेश गर्ने अथवा चाहिँ मार्केटिङमा प्रवेश गर्ने होइन, अथवा चाहिँ तपाईँ त्यो टेलिभिजनहरूकोमा चाहिँ प्रवेश गर्ने वा एजुकेसनमा प्रवेश गर्ने होइन, वा खाद्य सामग्रीमा प्रवेश गर्ने, चाहिँ बुक्सहरूमा चाहिँ समावेश प्रवेश गर्ने, रेमिटेन्समा, ब्याङ्कमा, इन्सुरेन्स कम्पनी, केमा तपाईँ प्रवेश गर्ने। सो त्यो बिजनेस के हुन्छ हाम्रो, हामी कुन बिजनेसमा बस्ने, कुन बिजनेसमा रहेर काम गर्ने भन्ने कुरा, त्यसलाई हाम्रो क्राइटेरिया र बिजनेस स्कोप पनि यसले हामीलाई चाहिँ समग्र रूपमा जानकारी प्रदान गर्ने गर्छ। It is also concerned with how the corporate office should manage the area of the business units. एउटा संस्थागत हेड अफिसले भनौँ न, एउटा कर्पोरेट हाउसले चाहिँ आफ्नो डिफ्रेन्ट बिजनेस युनिट्सहरू छन् भने होइन, त्यो बिजनेस युनिट्सहरूलाई कसरी चाहिँ समग्र चाहिँ सङ्गठनलाई कसरी चाहिँ एरेन्ज गर्ने। हाम्रो चाहिँ व्यापार व्यवसायहरू छन्, धेरैवटा छन् चौधरी ग्रुपको भने प्रत्येकको वाइवाई, फाइनेन्स, रेमिटेन्स, के भन्छ भने चाहिँ ब्याङ्किङ, कुन कुन सेक्टरहरूलाई सबैलाई कसरी मिलाएर लाने त होइन, साङ्गो पाङ्गो रूपमा ती अफिसहरूलाई चाहिँ कसरी हामीले चाहिँ मिलाएर लाने, how to manage the different the parts of the business, different units of the business भन्ने बारेमा पनि हामी चाहिँ समग्र रूपमा चाहिँ माथिल्लो तहमा बसेपछि हाम्रो अन्तर्गत रहेका जति पनि व्यापार व्यवसायहरू छन् त्यसलाई समग्र रूपमा हामी कसरी सञ्चालन गरेर चलाउने है, त्यो रणनीति चाहिँ हामी कर्पोरेट लेभल स्ट्रेटेजीमा बनाउँछौँ। Corporate level strategy follows from the mission and objectives. Let's say what the mission is derived from the vision, vision is derived from the strategic intent, हैन? रणनीतिक उद्देश्य, रणनीतिक चाहिँ हाम्रो सङ्गठनको उद्देश्य के हो, त्यसको आधारमा हामी चाहिँ रणनीतिक उद्देश्य चाहिँ स्थापना गर्छौँ, त्यसको आधारमा हामी चाहिँ भिजन बनाउँछौँ, भिजनको आधारमा मिसन। अब हेर्नुहोस्, मिसनको आधारमा हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ corporate strategy follows from the mission, मिसनको आधारमा हामी कर्पोरेट लेभल स्ट्रेटेजी तयार गर्ने गर्छौँ। So corporate level strategy is prepared at the top and it is the long-term strategy and it is the strategy of the total organization, whole organization, strategy as a whole. Right? It is a unified, it is a total, it is at the top, and it is prepared for each and every units of the business, and it is also concerned with how the corporate office should manage its different business units. We can call it as the strategic business unit. So how to manage them, eh? And it is prepared, it is formulated on the basis of the mission. Eh? Corporate strategy चाहिँ mission को आधारमा हामी तय गर्ने गर्छौँ। So what could be the corporate level strategy? Let's see. It's about the stability. होइन? It could be the expansion, it could be the retrenchment. है, सुन्नुहोस्, अब अहिले चाहिँ प्रतिस्पर्धा एकदमै चाहिँ बढी छ, होइन, तपाईँलाई थाहा छ बजार अहिले कतिको प्रतिस्पर्धा छ, एकदम त्यसमा तीव्र हाइपर चाहिँ कम्पिटिसन भन्छ अहिले, होइन, तपाईँलाई थाहा छ। एउटा चाहिँ भनौँ न अहिले चाहिँ जुस फ्याक्ट्री जस्तै हामीले जुस उत्पादन गर्छौँ भने जुस भन्ने प्रोडक्टको हेर्नुहोस् त कस्तो खालको चाहिँ थ्रोट कट कम्पिटिसन छ। यहाँनिर त चाहिँ एक सा एक जुसहरू निस्केका छन्, होइन। चाहिँ यो चाहिँ लगभग लगभग हामीले रेड ओसियन स्ट्रेटेजी म नेक्स्ट क्लासमा चर्चा गर्छु। रेड ओसियन स्ट्रेटेजी जस्तै छ, यहाँ चाहिँ के छ भने जताततै चाहिँ खतरनाक चाहिँ के छ भन्दाखेरि प्रतिस्पर्धा छ, होइन। सानोभन्दा सानो गल्लीमा जानुहोस्, तपाईँले त्यहाँनिर मल्टिनेसनल कम्पनीहरू भेट्नुहुन्छ, हो कि होइन भन्नुहोस् त। जाने बित्तिकै यसो बाहिर चिसो खाऊ अहिले भने, अनि त्यो कोका कोला हेर्नुहोस् त, त्यो कोलाबोरेसन भनेको त्यो मल्टिनेसनल कम्पनी हो। सो तपाईँ घरबाट निस्किने बित्तिकै मल्टिनेसनल कम्पनीसँग भेट हुन्छ भनेपछि यो टोल पनि मल्टिनेसनल भइसकेको छ नि, होइन। तपाईँ पनि मल्टिनेसनल प्रोडक्टहरू युज गर्नुहुन्छ, मल्टिनेसनल प्रोडक्टहरूको बारेमा थाहा पाउनुहुन्छ। त्यस्तो बेलामा के हुन्छ भन्नुहोस् त, हामी जे जे गरिरहेछौँ जस्तो अवस्थामा छ त्यसैलाई कन्टिन्यू गर्ने, स्टेबिलिटी अहिलेलाई निरन्तरता दिने, होइन, अहिले थप कुराहरू नगर्ने, किनभने प्रतिस्पर्धा एकदमै धेरै छ भने हामी अहिले स्टेबिलिटीलाई नै दियौँ भने के हुनसक्छ भन्दाखेरि चाहिँ अनि stability, the existing product, market and activities are maintain. जे जे गरिरहेछौँ त्यसैलाई अहिले कन्टिन्यू गरौँ, अहिले थप केही पनि नगरौँ, खुम्च्याउने काम नगरौँ है। कुनै वस्तुलाई फेज आउट कुनै मार्केटमा चाहिँ हामी छोडिदिउँ भने नजाउँ, जे जे गरिरहेछौँ त्यसैलाई कन्टिन्यू दिउँ, किनभने साह्रो कम्पिटिसन छ, अहिले हामीले गरिरहेकै कुरा हुनसक्छ। त्यस कारणले this corporate level strategy could be stability. अहिले चाहिँ जस्तो छ त्यसलाई त्यति नै चलाइराखौँ, होइन। अहिले खासै धेरै चाहिँ मार्केट सेयर क्याप्चर गर्ने अवस्था छैन भने त अहिले त्यतिकै चलाउँ, अहिले नयाँ कुरा नगरौँ। So stability could be the corporate level strategy. अर्को छ एक्सपान्सन। हाम्रो प्रोडक्टहरूलाई चाहिँ बजारमा साह्रै रुचाइएको छ, ग्राहकहरूको अनएटेन्ड निड्सहरू थियो जसलाई अरू कम्पनीहरूले फाइन्ड आउट नै गर्न सकेका थिएनन् भने हामीले फाइन्ड आउट गरेका छौँ, बडो रुचाइएको छ भने हामी त एउटा मात्रै बजार होइन, अझै बढी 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 बजारहरू हामी के गर्नुपर्छ त, खोज्नुपर्छ। हामी भेट्छौँ, हामी ग्राहकहरूलाई भेट्छौँ, हाम्रो प्रोडक्टहरू बेच्छौँ। At the time the expansion could be our strategy. एक्सपान्सनमा, विस्तारमा हामी के गर्छौँ भने in the product, market and activities are added. हेर्नुहोस्, नयाँ वस्तु लिएर जान्छौँ, नयाँ बजारमा प्रवेश गर्छौँ, हाम्रो गतिविधिहरू के हुन्छ भने अझ बढी अझ बढी अझ बढी बढ्दै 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 जान्छ। Because we are the expansion stage. हाम्रो स्ट्रेटेजी नै के छ भने अहिले एउटा बजारमा छौँ भने, हामी अहिले काठमाडौँमा चाहिँ छौँ भने हामी ललितपुरतिर जान्छौँ, ललितपुरबाट पनि अझ अगाडि हामी चाहिँ भक्तपुर जान्छौँ, अझै हामी चाहिँ ठुला ठुला सहरहरूमा पोखरा, विराटनगर, होइन, चाहिँ जनकपुर, धनगढी, ठुला ठुला सहरहरूमा चाहिँ हामी प्रवेश गर्छौँ भने that could be our expansion strategy. अर्को छ रिट्रेन्चमेन्ट। हेर्नुहोस्, सधैँ हामी अगाडि बढिरहेको छौँ वा हामी अघि बढिरहेको मात्रै चाहिँ राम्रो हो भन्नु चाहिँ कहिलेकाहीँ उपयुक्त हुँदैन। कहिलेकाहीँ थोरै पछि हट्दाखेरि पनि के हुन्छ भने एक कदम अहिले पछि हटौँ, भोलि फेरि दुई कदम अगाडि बढौँला, तर एग्रिगेटमा त एक कदम हामी अगाडि बढेको हुन्छ। So sometimes we may retrench, shrink our activities. त्यस्तो बेलामा हुनसक्छ कुनै अहिले बजार छोडिदिउँ, कुनै प्रोडक्टको लाइफ साइकल एकदमै चाहिँ सेचुरेसनमाबाट पनि डिक्लाइनिङ कन्डिसनमा गएको छ भने त्यो प्रोडक्टलाई छोडिदिउँ, त्यो मार्केटलाई छोडिदिउँ वा एक्टिभिटिजहरूलाई खुम्चाइदिउँ भन्ने स्ट्रेटेजी हुनसक्छ। प्रतिस्पर्धीहरू यति धेरै भयो कि अब हामीले चाहिँ बजारमा टिकिरहन गाह्रो भयो यो प्रोडक्टलाई लिएर भने त्यस्तो बेलामा हामी खुम्चिने, retrenchment could be our the strategy. And sometimes we make the combination of all these strategy, stability, expansion and retrenchment. तिनैवटालाई चाहिँ हामीले कम्बाइन हुनसक्छ। कुनै बजारमा हामीले स्टेबिलिटीको स्ट्रेटेजी अपनायौँ, ठिक छ, हामी मल्टिनेसनल कम्पनी हो भने नेपालमा हामी स्टेबिलिटीकोमा जाउँ, इन्डियामा हामी चाहिँ एक्सपान्सनमा जाउँ, होइन, अरू अरू चाहिँ हुनसक्छ युएसमा हामी रिट्रेन्चमेन्टमा जान सक्छौँ। यसरी विभिन्न मार्केटमा वा नेपालमा हामी चाहिँ काठमाडौँमा एक्सपान्सनमा जाउँ वा चाहिँ वीरगन्जमा हामी अलिकति चाहिँ रिट्रेन्चमेन्टमा जाउँ, होइन, धरानतिर चाहिँ हामी एक्सपान्सन गरौँ, पूर्वी चाहिँ पहाडी भागमा वा पश्चिमी भेगमा चाहिँ होइन हामी चाहिँ विस्तार गरौँ। यसरी समग्र रूपमा हामी चाहिँ कर्पोरेट लेभल स्ट्रेटेजीहरू लिएर हामी अगाडि बढ्ने काम हामी गर्छौँ। And the next is the business level strategy. I have already discussed that a corporate house may run a number of business units. है, चाहिँ आइटिसी को उदाहरण दिएको थिएँ, चाहिँ इन्डियन टोब्याको कम्पनीले।
यसको चाहिँ धेरैवटा चाहिँ बिजनेसहरू छ भनेको थिएँ। एग्रिकल्चर बिजनेस इन्डस्ट्री छ यसको, होइन, सिगरेट को चाहिँ यसको चाहिँ छ, होइन। अर्को चाहिँ ब्रान्डेड एपरेल चाहिँ क्लोथिङहरूको, लुगाहरूको चाहिँ यसको राम्रो चाहिँ उहरू छ, होइन। यसरी यसका विभिन्न चाहिँ इन्डस्ट्रीहरूसँग रिलेटेड छ आइटिसीको भने त्यो प्रत्येक बिजनेसलाई, होइन, चौधरी ग्रुपको जस्तै एउटा वाइवाई कम्पनी भयो, एउटा फाइनेन्स, एउटा रेमिटेन्स, एउटा ब्याङ्किङ, होइन, यो प्रत्येकलाई ब्रुवरी, यसलाई प्रत्येकलाई एउटा बिजनेस युनिट भन्छ। प्रत्येक बिजनेस युनिटलाई हामी we call it as strategic business unit. हेर्नुहोस् है, प्रत्येक बिजनेस छुट्टा छुट्टै हुन्छ नि त। So that's why what we call it that it has separate market, it has separate product, है। प्रत्येक स्ट्रेटेजिक युनिटको आफ्नै के हुन्छ भने एउटा प्रोडक्ट हुन्छ, है, यसको छुट्टै प्रोडक्ट हुन्छ, छुट्टै मार्केट हुन्छ, छुट्टै चाहिँ कम्पिटिटर्स हुन्छ, होइन, छुट्टै चाहिँ के हुन्छ भन्दा प्रतिस्पर्धी हुन्छ र यी सारा कुराहरू के हुन्छन् भन्दाखेरि चाहिँ छुट्टा छुट्टै तयार गरिएको हुन्छ भने त्यस्तो अन्तर्गतमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ स्ट्रेटेजी हामी छुट्टै छुट्टै बिजनेस युनिटको लागि हामी छुट्टा छुट्टै तयार गर्ने काम गर्छौँ। This is the business level strategy. हरेक बिजनेस युनिटको लागि छुट्टा छुट्टै हामी स्ट्रेटेजी बनाउँछौँ। एउटा ब्रुवरीको लागि छुट्टै, एउटा सिगरेट कम्पनी चाहिँ फ्याक्ट्रीको लागि छुट्टै, एउटा चाउचाउ कम्पनीको लागि छुट्टै, ब्याङ्किङको लागि छुट्टै, फाइनेन्सको लागि छुट्टै, इन्सुरेन्सको लागि छुट्टै, छुट्टा छुट्टै बिजनेस युनिटको लागि we formulate the strategy for different strategic business units. And this strategic business unit को लागि जुन तयार गरिने जुन हुन्छ the business level strategy, it is based on the corporate strategy. ध्यान दिनु होला है, सङ्गठनको समग्र रूपमा जुन स्ट्रेटेजी बनाएको छौँ कर्पोरेट लेभलको strategy, on the basis of the corporate level strategy we formulate the business level strategy. हामीले बिजनेस लेभल स्ट्रेटेजी छुट्टा छुट्टै बनाउँछौँ। जस्तै 10वटा बिजनेस छ भने 10वटा बिजनेस 10तिर कुद्ने त होइन, समग्र रूपमा एउटै हो। हाम्रो शरीरमा एउटा हेर्नुहोस् त के के छ, हाम्रो चाहिँ रेस्पिरेटरी सिस्टम छ, नर्भस सिस्टम छ, डाइजेस्टिभ सिस्टम छ, के के सिस्टम छ होइन। तर त्यो सबै चाहिँ सिस्टमहरू फरक फरक छन्, यिनीहरूले आफ्नै आफ्नै काम गरिरहेछ, फरक फरक छ, तर there is an integration. र त्यो सबै के को लागि चलिरहेछ भन्नुहोस् त? To run our human anatomy. हाम्रो जुन ह्युमन बडी जुन छ, हाम्रो जुन शरीर छ, मानव शरीर छ, त्यो शरीर चल्नको लागि सबैको उद्देश्य त्यही हो। हाम्रो रेस्पिरेटरी सिस्टमले यो चाहिँ छुट्टै हो, यो नभए हुन्छ भन्ने हुन्छ त, हामी त अघि नै चाहिँ ऊ भइसक्छ होइन। त्यस कारणले हाम्रो डाइजेस्टिभ सिस्टम सबै सिस्टम जरुरी छ र छुट्टा छुट्टै हो, तर एज अ होल हो। हामी समग्र रूपमा एउटा शरीर हो, एउटा मानिस हौँ, हाम्रो शरीर हामी हिँडेका छौँ, डुलेका छौँ, बोलेका छौँ भने यसरी नै अर्गनाइजेसनमा डिफ्रेन्ट बिजनेस युनिट्सहरू छन् भने छन्, तर तिनीहरूको समग्र एउटा रूप चाहिँ के हो भने हामीले समग्र एउटा सङ्गठन हो, एउटा सङ्गठनभित्र थुप्रै बिजनेस छ। त्यस कारणले कर्पोरेट लेभल स्ट्रेटेजी जुन छ, समग्र सङ्गठनको स्ट्रेटेजीको मातहत रहेर है, त्यो कर्पोरेट लेभलको स्ट्रेटेजी बमोजिम नै के हुन्छ भने बिजनेस लेभल स्ट्रेटेजीहरू तयार गर्ने हुन्छ। र it aims to achieve the competitive advantage. प्रत्येक बिजनेस युनिटको लागि हामी छुट्टा छुट्टै चाहिँ कम्पिटेटिभ एडभान्टेजेस गेन गर्ने काम गर्छौँ। हामी प्रतिस्पर्धात्मक लाभ, प्रतिस्पर्धीहरूको दाँजोमा हाम्रो राम्रो पक्षहरू त्यसलाई लिएर चाहिँ बजारमा हामी जान्छौँ। बजारमा भएका प्रत्येक क्षेत्रका बजारमा भएका जुन अवसरहरू छ त्यो अवसरहरूलाई क्याप्चर गर्ने काम हामी के गर्छौँ? रणनीतिक लाभका हाम्रो सबल पक्षहरू, राम्रो पक्षहरू, कोर कम्पिटेन्सिज र युनिक रिसोर्स र कोर कम्पिटेन्सिजले बन्ने भनेको के हो? Competitive advantage. Unique resources and the competencies, when you combine this, then we find then the output is the competitive capability, competitive advantage. हरेक बजारमा हामी त्यो कम्पिटेटिभ क्यापेबिलिटी लिएर मार्केटमा कम्पिट गर्छौँ र बजारमा भएका जति पनि अवसरहरू छन् त्यसलाई हामी के गर्छौँ? एचिभ गर्ने गर्छौँ। Let's say what could be the business level strategy, market development है, बजारको विकास कसरी गर्ने है, वस्तुहरूको कसरी विकास गर्ने, चाहिँ कस्तो खालको वस्तु लिएर हामी चाहिँ बजारमा जाने, ग्राहकको माग के हो होइन। पहिला त ग्राहकको माग थाहा पाउनु पऱ्यो नि, वस्तु लिएर बजारमा जाने। हामीले चाहिँ पहिला चाहिँ प्रोडक्सन कन्सेप्ट भनेर मार्केटिङमा पढ्यौँ नि, तपाईँहरूले पनि पढ्नु होला। त्यसपछि चाहिँ गएर चाहिँ के भयो भन्दाखेरि चाहिँ जति उत्पादन गर्यो त्यो सबै बिग्रिन्छ भन्यो, पछि चाहिँ गएर त्यसरी नहुँदो रहेछ, होइन। अनि चाहिँ सेल्स एडभर्टाइजिङ एकदम राम्रो भयो भने बिक्री हुन्छ भनियो, त्यो पनि नहुँदो रहेछ। अनि क्वालिटीमा लिएर चाहिँ जाने थालियो। त्यसपछि ग्राहकको माग बमोजिम चाहिँ वस्तु उत्पादन हुनुपर्दो रहेछ, हामीले बुझ्यौँ, होइन। त्यस कारणले वस्तु उत्पादन गर्ने भन्ने कुरा त पहिला ग्राहकको माग थाहा पाउनु पर्दछ, अनि बल्ल वस्तु उत्पादन गर्नुपर्दो रहेछ, होइन भने त त्यो वस्तु बिक्री नहुन सक्छ, होइन। मार्केट डेभलपमेन्ट गर्ने, प्रोडक्ट डेभलपमेन्ट गर्ने, पोजिसनिङ, हामीले चाहिँ कुन बजारमा कस्तो खालको वस्तु लिएर जाने, होइन, यस्ता प्रकारका अब्जेक्टिभ्सहरू चाहिँ हामी लिएर चाहिँ के गर्छौँ भने हुनसक्छ कुनै निश्चित बजारमा हामीले एउटा निश्चित उद्देश्य हासिल गर्ने हुन्छ, कुनै एउटा चाहिँ युनिटमा हाम्रो चाहिँ उद्देश्य के हुनसक्छ, सर्भाइभल हुनसक्छ, प्रफिटेबिलिटी हुनसक्छ, होइन, अथवा मार्केट क्याप्चर गर्ने हुनसक्छ, वा चाहिँ प्रतिस्पर्धीहरूलाई टक्कर दिने हुनसक्छ, वा एउटै बजारमा हामी के गर्छौँ, स्ट्रेटेजिक एलायन्स गर्छौँ। जस्तै तपाईँहरूले राजनीतिमा देख्नुहुन्छ नि, चाहिँ अरू अरू चाहिँ विचार भएका चाहिँ दलहरूसँग पनि चाहिँ एलायन्स गरेर चाहिँ अहिले स्थानीय तहमा चाहिँ के हुन्छ भने चुनावमा जाने भन्ने हुन्छ। हामी पनि बजारमा कहिलेकाहीँ प्रतिस्पर्धीहरूसँग पनि एलायन्स गर्नुपर्ने हुन्छ फाइदाको लागि, होइन। हाम्रो फाइदा हुन्छ, हामी सबल हुन्छौँ, सक्षम हुन्छौँ। कुनै एउटा ठुलो चाहिँ प्रतिस्पर्धा टक्कर दिन हामी ससाना चाहिँ के भन्छ भन्दाखेरि प्रतिस्पर्धीहरू छौँ भने हामी ससाना प्रतिस्पर्धीहरू टक्क मिल्यौँ भने त एउटा ठुलो बन्छौँ, ठुलोलाई चाहिँ राम्रो प्रतिस्पर्धी अब चाहिँ टक्कर दिन सक्छौँ। सो यस एलायन्सहरू पनि हामी तयार गर्ने काम गर्न सक्छौँ। रिसोर्स एलोकेसन, होइन, स्रोत र साधनहरूको कसरी बाँडफाँड गर्ने भन्ने कुरा छ। And we'll discuss the functional level strategy. There are different functional units in organization. एउटा बिजनेस कर्पोरेट हाउसमा डिफ्रेन्ट चाहिँ बिजनेस युनिट छ। बिजनेस युनिटभित्र पनि थुप्रै के छ भने डिपार्टमेन्टहरू छन्, फङ्सनल डिपार्टमेन्टहरू हुन्छन्। भने प्रत्येक फङ्सनल डिपार्टमेन्ट चाहिँ को लागि तयार गरिने स्ट्रेटेजी के हो त? फङ्सनल लेभलको स्ट्रेटेजी हो। The strategy which is formulated for each and every function, each and every functional department, that can be termed as the functional level strategy. त्यसलाई हामी फङ्सनल लेभल स्ट्रेटेजी भन्छौँ। There are different functional departments are there. Department भनेको के हो भने एउटा डिपार्टमेन्टमा एउटा काम गरिन्छ, सङ्गठनमा धेरैवटा काम गरिन्छ, तपाईँलाई थाहा छ। एउटै प्रकारको कामलाई एक ठाउँमा छुट्याइन्छ, हेर्नुहोस् है, एउटा प्रकारको कामलाई एक ठाउँमा छुट्याइन्छ र एउटा प्रकारको कामलाई एक ठाउँमा छुट्याएर त्यसलाई एउटा नाम दिन्छ, त्यो एउटा डिपार्टमेन्ट भन्छ। जस्तै उत्पादनसँग सम्बन्धित सारा कामहरू एक ठाउँमा राखिन्छ र त्यो डिपार्टमेन्टमा त्यही मात्रै काम हुन्छ भने उदाहरणको लागि प्रोडक्सन डिपार्टमेन्ट भयो, होइन। अर्को छ पैसा कहाँबाट ल्याउने, होइन, लगानी कसरी भित्राउने, लगानी कसरी गराउने, यस्ता कुराहरू मात्रै हुन्छ भने त्यसलाई एक ठाउँमा भित्राउने। प्रोडक्सन गर्ने ठाउँमा चाहिँ लगानीलाई चाहिँ के हुन्छ भने लगानीको कामहरू त्यहाँनिर चाहिँ कसरी चाहिँ रिसोर्स के भन्छ फन्ड चाहिँ उठाउने, त्यसलाई डाइभर्सिफाई कसरी गर्ने, त्यसको युटिलाइज कसरी गर्ने, क्यापिटल बजेटिङहरू, होइन, हाम्रो रिटर्नका कुराहरूलाई कसरी एनालिसिस गर्ने, त्यो प्रोडक्सनमा गएर गऱ्यो भने त्यो हुँदैन है। त्यस कारण त्यहाँ फाइनेन्स डिपार्टमेन्टमा त्यो काम गरिन्छ। भने भिन्न भिन्न ह्युमन रिसोर्स, जस्तै सङ्गठनमा कर्मचारी चाहियो, we need the employees to work in to perform the activities and to achieve the objectives भने त्यो ह्युमन रिसोर्सलाई how to acquire the human resources, how to train them, how to develop them, how to motivate them, how to use चाहिँ use the resources by the employee, कर्मचारीले रिसोर्सेसहरूलाई कसरी युज गर्ने त्यो सिकाउने, होइन, कर्मचारीहरूलाई कसरी चाहिँ आफ्नो क्षमता प्रयोग गर्ने र उद्देश्य हासिल गर्ने। So we do all these activities in the human resource department. प्रत्येक डिपार्टमेन्टको लागि हामी छुट्टा छुट्टै स्ट्रेटेजी बनाउने काम गर्छौँ। And it is the short term plan of action. यो बिजनेस स्ट्रेटेजीको अन्तर्गत रहेर एउटा बिजनेस युनिटको अन्तर्गत रहेका डिपार्टमेन्टहरूको लागि हामी स्ट्रेटेजी तयार गर्ने काम गर्छौँ। And it improves the productiveness, होइन, इट इफेक्टिभनेसहरू हुन्छ। फङ्सनल लेभल स्ट्रेटेजी जस्तै प्रोडक्सन लेभल स्ट्रेटेजी, प्रोडक्सन चाहिँ को प्रोडक्सन डिपार्टमेन्टको के हुनसक्छ भने अहिले तत्काललाई कस्ट चाहिँ मिनिमाइज गरौँ, त्यो एउटा स्ट्रेटेजी हुनसक्छ। उत्पादकत्व कसरी बढाउने, होइन, कम्ती वेस्टेज, कम्ती चाहिँ वेस्टेजहरू, स्क्रैपहरू चाहिँ कसरी कम्ती गरेर उत्पादन गर्ने हुनसक्छ। हामीले एडभर्टाइजिङहरूको चाहिँ हामीले चाहिँ नयाँ नयाँ एडहरू चाहिँ लिएर कसरी बजारमा जाने, होइन। एडभर्टिजमेन्ट सबैले गर्छन्, तर कुनै कुनै कम्पनीको एडहरू आउँछ, ओहो वा कस्तो रहेछ भन्छौँ नि, होइन, तपाईँले पनि देख्नुहुन्छ। हामी कहिलेकाहीँ चाहिँ भन्छौँ त्यो स्ट्रेटेजी एउटा फरक मानिसले विज्ञापन धेरै आउँछन् तर ध्यान कम्तीमा लाउँछन्। सबैले ध्यान दिने, चाह दिने प्रकारको चाहिँ हामी रणनीतिहरू बनाउँछौँ। त्यसै गरेर फाइनेन्स स्ट्रेटेजी हुनसक्छ। हामीले योपालि चाहिँ कसरी चाहिँ फन्ड कलेक्सन गर्ने, हामीलाई चाहिने व्यापार व्यवसायको इन्भेस्टमेन्टको लागि चाहिँ फन्डको कलेक्सन कसरी गर्ने, प्रमोटर्सहरूबाट, इन्भेस्टर्सहरूबाट वा फाइनेन्स कम्पनी ब्याङ्कबाट चाहिँ उठाउने होइन, त्यसलाई कसरी लगानी गर्ने, यस्ता प्रकारको डिफ्रेन्ट फङ्सनल डिपार्टमेन्टहरूको लागि जुन हामी स्ट्रेटेजी तयार गर्छौँ त्यसलाई हामी फङ्सनल लेभल स्ट्रेटेजी भन्छौँ। यसरी समग्र सङ्गठनको रणनीतिलाई हामीले चाहिँ तीन भागमा विभाजन गर्छौँ। विभाजन गर्ने भने टुक्राउने भन्ने होइन, टुक्राउने हो। We separate and integrate. दुईटा कुरा बडो महत्त्वपूर्ण हुन्छ है, सुन्नु होला। हामीले छुट्याउनु पनि पर्छ, तर ती छुट्याइएका अङ्गहरूको बिचमा तारतम्य, there must be an integration, coordination should be there so that the total system can work as unified whole. सबै सिस्टमले हाम्रो शरीरमा हेर्नुहोस् त, एउटा युनिफाइड होल, एउटा सबैले चलेर चाहिँ हाम्रो शरीर चलेको छ होइन। एउटाले चाहिँ सिस्टमले काम गरेन भने त कोल्याप्स हुनसक्छ। त्यस कारणले सबै सिस्टमहरू सँगै चलेको कारणै के हो भने हाम्रो अर्गनाइजेसनमा पनि त्यसै गरेर डिपार्टमेन्ट्सहरू छन्, बिजनेस युनिट्सहरू छन् होइन, डिपार्टमेन्ट्सहरू छन्, तिनीहरूलाई छुट्टा छुट्टै हामीले चाहिँ अध्ययन गर्छौँ, तिनीहरूको काम क्रियाकलापहरू अगाडि बढाउँछौँ, तिनीहरूको रणनीतिहरू तयार गर्छौँ, but they are as a unified whole, समग्र एउटै हो। कर्पोरेट लेभल स्ट्रेटेजीमा समग्र सङ्गठनको लागि स्ट्रेटेजी बनाउँछ। We formulate the strategy, we make the strategy at the corporate level for the whole organization, and then we classify them as per the corporate level strategy. We formulate the strategy for the business level, and then accordingly, as per the business level strategy, we make the strategy for the different functional level strategy, right? So this is about the level of strategy.